प्रत्येक मनमा अप्रकाश्य वेदना लुकेको हुन्छ। प्रत्येक मनमा अप्रकाश्य वेदना लुकेको हुन्छ। मनको बह पोख्न नपाएर कति छाती दुखेको हुन्छ। मेरो दाईहरू रिसाउनु भयो एकदमै। अनि रिसाएर 5 वर्ष, लगभग 4-5 वर्ष मलाई एकदमै त्यागी। कान्छी छोरी म, अनि केही पनि गर्न लागेको पनि थिएन, जानिएन पनि। तर बिहेपछि मैले खेतमा रोप्न, धान काट्न पनि गरेँ।
मनका कुराहरूको यो अर्को एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। नमस्कार, म रेखा छेत्री। हस् त, आजको हाम्रो अतिथि आसामबाट कालेबुङमा प्रकृति पुरस्कारले सम्मानित हुनुभएकी श्रीमती मिना देवी फयाललाई हामी कार्यक्रममा स्वागत जनाउँदछौँ। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
कहिले आइपुग्नु भयो त आसामबाट?
हिजो हामीहरू दिउँसो 12 बजी आइपुग्यौँ।
ए हजुर, कालेबुङ देख्नुभयो त?
हजुर, देखेँ।
आज त कार्यक्रममै व्यस्त हुनुहुन्थ्यो होला, हिजो एकछिन घुम्नुभयो होला?
हजुर, एकछिन घुम्यौँ, आज पनि एकछिन घुम्यौँ।
ए घुम्नुभयो। कस्तो लाग्यो त कालेबुङ र आसाममा कति डिफ्रेन्स?
एकदमै राम्रो। अझै हामीलाई त एक हप्ता जति बसेर, 10 दिन जति बसेर पुरै डुल्न दार्जिलिङ पनि जान मन थियो, तर त्यस्तै अलिकति अप्ठ्यारो हुनाले हामीहरू भोलि फर्किन्छौँ।
हजुर। ए फर्किहाल्नु हुने?
फर्किने।
ए अनि आउँदाखेरि नि तपाईँको यात्रा कस्तो रह्यो?
एकदमै सुगम, राम्रो भयो।
पहिलोचोटि आउनुभयो कालेबुङ है?
पहिलोचोटि हजुर।
पहिलोचोटि आउनुभयो, सम्मानको निम्ति आउनुभयो, कति राम्रो।
हजुर, सम्मानले मलाई बोलायो।
फेरि आज हरियो दिवस नै भनौँ न, पर्यावरण दिवसको दिन तपाईँ प्रकृति पुरस्कारले सम्मानित हुनुभयो।
हजुर
प्रकृति भन्दाखेरि प्र माने प्रथम, कृति है, यहाँको प्रथम कृति हरियो सपना खोज्दैको निम्ति सम्मानित हुनुभयो, कस्तो लागिरहेको छ त?
हजुर, एकदमै राम्रो लाग्यो, किनभने पहिलो सबै मैले त्यहाँ जति पनि सिकेका कुराहरू नेपाली भाषामा नयाँ एउटा कृति मेरा लागि एकदमै, माने यो यस्तो भेट्छ प्राइज भनेर त कसैले लेख्दैन, पुरस्कारको लागि त लेखिँदैन, आफ्ना भावनाहरू पोखिया हुन्छ।
हजुर, लेख्दैन। हजुर हजुर हजुर।
अनि त्यसले पुरस्कार भेट्दाखेरि हर्षित छु, राम्रो लाग्यो।
यो आसामपट्टिको लय चाहिँ अलिकति भिन्नै नि हाम्रो यता कालेबुङको भन्दाखेरि चाहिँ।
हजुर हजुर, आसामिज अलिकति माझा माझा मिसिन्छ, बोल्दाखेरि मिक्स हुन्छ हाम्रो।
हजुर। अनि आसाममा नेपालीको पढाइको कस्तो सुविस्ता छ त?
छैन, प्राथमिक पर्यायमा नेपाली कहीँ पनि छैन। कलेजमा सब्जेक्ट एउटा दिएको छ।
प्राथमिक नपढिकन एकैचोटि कलेजमा कसरी पढ्छन् त?
प्राथमिक चाहिँ नपढिकनै नि त्यही पछि पढ्छन् कलेजमा। हिन्दी इलेक्ट्रिक सब्जेक्टहरू पढेका हुन्छन्, हिन्दी
ए अनि आसामिस भाषामा पनि तपाईँले पुस्तक निकाल्नु भएको छ?
छैन।
कृति छैन?
छैन।
ए भनेपछि नेपाली भाषामा प्रथम निकाल्नुभयो, तर नेपाली भाषा चाहिँ पढ्नै भएको थिएन,
हजुर, पहिलो यही हो। हजुर
आफै सिक्नुभयो?
हजुर, अरूका कविता, यस्तो गल्प, कविता, उपन्यास यस्तो पढेर वाचन गरेको हेरेर पहिले लेखेर म पनि वाचन गर्न थालेँ।
हजुर।
अनि त्यहाँ पछाडि बिस्तारै बिस्तारै लेख्दाखेरि नेपालीमै मलाई रुचि भयो।
ए हजुर। ए अनि आसाममा लेख्ने, नेपाली लेख्नेहरू पढ्नेहरू कतिको छन् त? मतलब यस्तो किताबहरू
बहुतै धेरै हुनुहुन्छ, वरिष्ठ, एकदम विशिष्ट वरिष्ठ धेरै साहित्यकार हुनुहुन्छ उहाँ, धेरै हुनुहुन्छ।
हुनुहुन्छ है? ए हजुर।
म असम नेपाली साहित्य सभा भन्ने छ, त्यहाँ असम नेपाली साहित्य सभा विश्वनाथ जिल्ला महिला प्रकोष्ठकी सहसचिव छु।
ए हजुर।
अनि असम नेपाली साहित्य सभा विश्वनाथ जिल्लामा सदस्य छु। अनि असम गोर्खा सम्मेलन भन्ने अर्को सङ्गठन छ, त्यसमा साहित्य सचिव छु।
ए हजुर। ए भनेपछि अनि यति ढिलो गरेर चाहिँ साहित्यमा भर्खर प्रथम कृति निस्कियो, साहित्यमा किन यति ढिलाइले आउनुभयो?
मैले बिहेपछि छोडिदिएकी थिएँ, एकदमै मौन बसेँ बहुत वर्ष।
ए हजुर हजुर।
तपाईँको 1995मै बिहे भएको मेरो, हायर सेकेन्डरी फाइनल दिएरै बिहे भएको।
ए हजुर।
त्यहाँ पछि मैले श्रीमानलाई प्रति कृतज्ञता जनाउँछु, उहाँले मलाई पढ्ने सुविधा दिनुभयो। मैले स्नातक भएँ त्यहाँपछि। अनि 2018 सनमा म चुप मौन बसेकै बेला धेरैजना मान्छे आएर तपाईँ कविताहरू लेख्ने मान्छे किन यसरी बस्नुभयो? मलाई पहिले त नृत्य गीत सङ्गीतमा एकदमै रुचि।
ए ए है।
म हायर सेकेन्डरी पढ्दाखेरि कल्चरल सेक्रेटरी पनि थिएँ कलेजमा।
ए हजुर हजुर।
अनि नाच्दथेँ म। तपाईँको 2018 सनमा पनि मैले नाचेको हो।
ए हजुर।
2022-21 सनमा पनि मैले दशावतार नृत्य गरेको हो।
ए
आसामिजमा एउटा कृष्णको नृत्य गर्छन्, एउटा दशावतार नृत्य एउटा, अनि मैले त्यो गरेको हो।
हजुर हजुर।
अनि गाउन चाहिँ अहिले फेरि साथीहरूले, कलेजका साथीहरूले किन गाउन छोडेको भन्ने हुँदाखेरि अहिले फेसबुक सामाजिक सञ्जालमा अलिअलि आसामिज गान, नेपाली गान पनि एउटा दुईवटा हालेछु।
हजुर हजुर।
अहिले भर्खर भर्खरै फेरि अब समय घरमा यसै फ्री बसेको बेला एकान्त छ, हामी दुईजना मात्रै हौँ घरमा, अनि एक्लै भएका बेला चाहिँ कोही कोही दिन स्टार मेकरहरू यस्तोमा गान गाउँछु अब।
ए भनेपछि हजुर बहुप्रतिभाशाली हुनुहुँदो रहेछ।
हजुर, यस्तो दुईवटा छोरी, छोरीको बिहा पनि भयो,
कतिजना सन्तान हजुरको? भनेपछि हुर्किसक्नुभयो? ए हजुर।
छिट्टै भयो, शिक्षिका हाई स्कुलमा टिचर छिन्। अनि छोरा बी फार्म पढ्दैछ उहीँ तेजपुर भन्ने जग्गामा।
ए हजुर। ए ए हजुर। भनेपछि फ्यामिलीको उत्तरदायित्व निभाइसक्नु भएर अब यति बेला चाहिँ तपाईँले साहित्यलाई पनि
हजुर हजुर हजुर, जब फ्री भएँ अलिक।
एकदमै राम्रो। अनि ठिकै त्यसो भने हजुरले अब बिहा पछाडि पनि पढ्ने सुविधा पाउनुभयो। त्यसै प्रसङ्गमा पहिलो हजुरलाई मैले श्रीमती नै भन्न चाहेँ है।
हजुर
पहिलो श्रीमती, त्यसपछि आमा बन्नुभयो, बुहारी बन्नुभयो, अनि अब त तपाईँ कवि पनि बन्नुभयो।
हजुर।
अब यो समग्रमा चाहिँ तपाईँले आफूलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
म त पहिले त एउटी श्रीमतीले सधैँ श्रीमती राम्री हुन नै खोज्छ, अनि छोराछोरीका लागि आमा पनि सधैँ राम्रै हुनुपर्छ।
हजुर। हजुर
कवि मलाई चिन्न
हजुर
चाहिँ कवि साहित्यकार भनेरै चिनुन् जस्तो लाग्छ मलाई चाहिँ।
है हजुर हजुर।
मेरो परिचय चाहिँ कवि साहित्यकार भनेरै चिनुन् जस्तो लाग्छ मलाई।
चिनुन् जस्तो होइन, अब तपाईँलाई चिनियो किनभने तपाईँको त्यो कृतिको नाम पनि हरियो सपना खोज्दै, अब कतै न कतै तपाईँको सपना अधुरो रहेको थियो होला है।
हजुर हजुर
त्यो हरियाली, तपाईँ त्यो हरियाली सपना खोजिरहनु भएको थियो, जुन चाहिँ ठिकै आज पर्यावरणको दिवस नै तपाईँले त्यो सपना साकार पनि बनाउनु भयो है।
हजुर हजुर,
यहाँलाई बधाई पनि छ।
धन्यवाद। म आज एकदम सौभाग्यशाली मान्छे आजको दिन चाहिँ।
तपाईँले त्यो हजुर
उहाँ स्वर्गीय सहदेव गिरी, उहाँ पनि एकजना साहित्यकार, यो साहित्य एकदम प्रोत्साहन जनाउने, उत्साह जनाउने नयाँ सर्जकहरूलाई हुनुहुन्थ्यो अरे।
हजुर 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 हजुर
अनि राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। जुन एउटा चरित्र प्रोडक्सनले जुन यो प्रारम्भ गर्नुभयो एकदम सराहनीय छ।
हजुर। तपाईँ त त्यही माथि पनि यो प्रकृति प्रोत्साहन पुरस्कारको त प्रथम प्रापक हुनुभयो।
हजुर हजुर
यो त अब उहाँहरूको इतिहासमा पनि लेखिन्छ भनौँ न है। उहाँहरूले थालनी गर्नुभएको, तपाईँ सुरुवातमै सम्मानित हुनुभएको छ।
हजुर हजुर
यो एउटा रिमेम्बरेन्स पछिसम्म नै रहनेछ।
हजुर हजुर।
भनेपछि अब तपाईँको अघिल्लो आगामी पुस्तक पनि चाँडै आउनेवाला छ।
चाँडै भन्दा अब 10 महिनाभित्रमा पठाउनुपर्छ।
के चाहिँ निकाल्नुहुन्छ?
मैले कथा लेख्छु भन्ने सोचिरहेछु, 10-12वटा लेखिरहेछु, अब त्यहाँ थप्दै जान्छु,
ए ए अहिले लेख्नु हुँदैछ कथा पनि।
लेख्दैछु।
अरू चाहिँ कुन कुन विधामा कलम चलाउनुहुन्छ?
हजुर, मैले निबन्ध चाहिँ थोरै लेखिरहेछु, 3वटा कि 4वटा भयो भर्खर।
ए हजुर।
कविता 100ले भन्दा धेरै छन् होला। अनि गजल लेखिरहेछु 30-35वटा जति। अनि मुक्तक त 150 भन्दा पनि धेर थिए, त्यो राखेको ड्राफ्ट कपी हराएर अहिले 100-150 चाहिँ छन् ज पनि।
हजुर हजुर है।
हजुर,
भनेपछि तपाईँ यता सङ्गीतप्रति पनि रुचि राख्नुहुन्छ भन्नुभयो।
रुचि चाहिँ एकदमै छ सङ्गीतमा।
गजल लेख्नु सक्नेले अब पछि गीती एल्बम पनि निकाल्नुहुन्छ होला।
खोइ त्यो चाहिँ अब सपना त के देख्न सजिलो हुन्छ, सपनै मात्रै त साकार गर्न चाहिँ अब हेर्दै जाउँ,
तर सपना देख्नु नै अघि बढिरहने जोस पनि हो नि त, सपना त देख्नु अनिवार्य छ।
त्यो पनि हो। हजुर
हजुरको मैले त्यो एक दुईवटा कविता हिजो पढेँ, हिजो मात्रै पाएको हो यो किताब। अनि हजुरले शब्दहरू राम्रो चलाउनु भएको रहेछ। अब फेरि नेपाली नै नपढेको मान्छेले यति राम्रो शब्द चलाउनु भएको छ भनेर चाहिँ एकदमै अचम्भित पनि भइरहेको थिएँ है म। तर जे भए पनि नेपालीको मन हो नि त, जहाँ गए पनि जुनै भाषा पढे पनि नेपाली भाषाप्रति त माया नै हुन्छ।
हजुर, हुन्छ।
माया भएपछि स्वाभाविकै हो, सिकिन्छ पनि है।
हजुर हजुर
त्यस्तै भएको होला हजुरको। तपाईँहरूले चाहिँ त्यो अब लेख्दाखेरि अब बोल्दा त तपाईँले धेरैवटा कुरा मिल्दैन नि, जस्तै अब सिम्पल तो है, अब लेख्दा त तपाईँहरूले त्यो नै लेख्नु पर्यो।
मिल्दैन। त्यो लेख्नु, हजुर हजुर,
हुनु त हाम्रो पनि कतिवटा भाषा त त्यस्तै हुन्छ नि, जस्तै अब हामीले पनि भन्छौँ नि गएको, हामी म गएकै भन्छ, तर लेख्दा त गएको लेख्नु पर्यो नि त।
गएको लेख्नु, हजुर।
अब त्यो लेखाइमा त अलिकति अन्तर त पर्छ, त्यस्तै हो। अनि भनेपछि अनि घुमेरै गएको भए पनि हुन्थ्यो होइन यता कालेबुङ आएको बेलामा?
भरिसके छोराछोरीलाई पनि लिएर आउँ कि भन्ने सोच्यौँ हामीले नि त।
ए यति राम्रो लाग्यो त भनेपछि कालेबुङ।
एकदमै यस्तो राम्रो लाग्यो कि छोराछोरीहरूलाई पनि देखाउँ जस्तो लाग्यो कालिम्पोङ।
हजुर,
एकदम सपनाको सहर भनौँ न, मलाई त एकदमै हेर्न मन थियो अब।
हरियो सपनाले धेरै कुरा पुर्याइदियो तपाईँको।
हजुर हजुर
ठ्याक्कै त्यही नाम पनि राख्नुभएछ किताबको नाम।
हजुर। होइन, पहिले त मैले यो हरियो सपना खोज्दै लेख्नलाई अन्तर्मनका तरङ्गहरू भन्ने शीर्षक राखौँ कि जस्तो सोचेँ।
हजुर।
अनि जब शीर्षक लेखिहालेँ, दुई चारवटा शीर्षक लेखिरहेको थिएँ कुन चाहिँ दिउँ भनेर।
ए हजुर।
अनि त्यहाँबाट भरे एकजना नेपालका साहित्यकार कविले, के भट्टराई नाम थियो, उहाँले मेरो किताबको शीर्षक लेख्ने एक दुई दिन अगाडि प्रकाश गरेको देखेँ, अन्तर्मनका तरङ्ग।
ए यो छ।
अनि अन्तर्मनका तरङ्गहरू त निस्क्यो कविता कृति, अब के नाम दिउँ?
ए
अनि हरियो सपना खोज्दै भन्ने एउटा कविता लेखेर त्यहाँ सन्निविष्ट गरेँ। मेरो मनले किन हो किन हरियो सपना खोज्दै हुँदाखेरि त्यही हो, मलाई यस्तै लाग्छ जे जीवनको एउटा भाग, तिनवटा भागमा हरियो भाग चाहिँ साह्रै राम्रो भाग।
ए है।
त्यही सोचेँ, मेरो मनले चाहिँ सोच्यो कि त्यो हरियो भाग चाहिँ एकदमै माने सुनौलो भाग हो त्यो हो त्यो भएर बाल्यकाल हरियो भनेर सोचेरै मैले अनि हरियो सपना खोज्दै कृतिको नाम राखेँ।
हजुर हजुर। ए हजुर। अनि भनेपछि अब भोलि चाहिँ फर्किहाल्नु भयो त?
फर्किने एकदमै मर्निङै, भोलि बिहानै जाने। हामीहरू 12 बजी 1 बजी छ होला गाडी, उता डाइरेक्ट बास भेटिन्छ सिलगढीबाट हामीहरूको उहीँ विश्वनाथसम्म।
ए ए ए ए हो।
हजुर,
ए अनि फेरि आउनुहुने फ्यामिलीसँग?
फ्यामिलीसँग आउने मनमा चाहिँ सोचेर जाँदैछौँ अब।
एकदमै राम्रो छ यता, डेलो छ, दुर्पिन डाँडा, धेरैवटा छ घुम्ने ठाउँहरू राम्रो छ। हुन त आसामतिर पनि अब राम्रो ठाउँहरू होला, तर कालेबुङको चाहिँ अब जो पनि कालेबुङ आउँदाखेरि चाहिँ त्यही हो, डेलो, दुर्पिन यस्तो ठाउँहरू धेरै राम्रो छ।
यो दार्जिलिङ साइड सिक्किम जान मन थियो हामीलाई नि त,
दार्जिलिङ पनि एकदमै राम्रो, सिक्किम पनि राम्रो।
तर अहिले यो मौसम अलिक।
यो बर्खाको टाइममा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ अब यो पहाडी क्षेत्र भएर पहिरोहरू जाने, यो पानी झरीमा चाहिँ त्यस्तो हुन्छ।
हजुर
अब त्यही अक्टोबर नोभेम्बर यसको टाइममा चाहिँ अब राम्रो हुन्छ, वेदर पनि त्यति बेला राम्रै हुन्छ। त्यो दसैँ तिहारको टाइममा त्यति बेला पनि राम्रै हुन्छ। हुनु त अब यति बेला यो जुन जुलाई पनि राम्रै हो नि घुम्नेको लागि त, तर हाम्रो चाहिँ यो पहाडी क्षेत्र भएर अलिकति त्यो भल पहिरो जाने त्यस्तो चाहिँ चान्सेस छ।
हजुर,
उतातिर चाहिँ कस्तो छ आसामतिर चाहिँ तपाईँको के गाउँै नेपालीकै गाउँ छ कि कसो छ? तपाईँहरू छासमिस हुनुहुन्छ?
धेरै छन्, छासमिस छौँ हामीहरू, तर छुट्टै हाम्रा साना साना गाउँ छन्, त्यहाँ चाहिँ हामी नेपाली नै मात्रै छौँ।
ए ए हजुर।
अलिकति वल्लो वारिपारि चाहिँ धर्नु बङ्गाली यो त्यस्तो, अनि मुस्लिम पनि अलिकति छन्।
ए ए यहाँकै जस्तो रहेछ भनेपछि।
हजुर,
ए हजुर। भनेपछि स्कुलमा चाहिँ नेपाली पुस्तकै छैन, पढाइँदैन नेपाली भाषा है?
छैन। आसामिज कुराहरू पनि धेरै केटाकेटी, अब म पनि एकजना टिचरै हुँ, अनि अब तपाईँलाई केटाकेटीलाई बुझाउनु पर्दा नेपालीमै बुझाउनु पर्छ, त्यो आसामिज कुरो फेरि नेपालीमा बुझाइदिनुपर्छ।
ए हजुर।
तिनै केटाकेटी गएर पछाडि फेरि नेपाली लेख्ने हुन्छ।
कस्तो कति अचम्मको पढाइ, किताब चाहिँ छैन तर उनीहरूलाई बुझाउनु पर्यो नेपाली भाषाबाट।
अब नेपाली केटाकेटी छन्, टिचर पनि नेपाली हुँदा त नेपालीमा भनिदिनु पऱ्यो नि, नभए सानो मान्छेले त बुझ्दैन।
उनीहरू त्यो नानीहरूसँग आसामिस नानीहरू पनि छन्।
छन्, आसामिजलाई आसामिजमा बुझाउनु पऱ्यो, तर त्यस्तै नानी कतिपयलाई नेपालीमा पनि भनिदिनु पऱ्यो।
ए भनेपछि त्यो नानीहरूले सँगसँगै दुइटै भाषा सिक्ने रहेछ।
सिक्छन्, हजुर।
त्यो छिटो चङ्खो टिप्नेले त त्यो सानैबाट सिकिहाल्यो बोल्नु त है।
हजुर हजुर, सिकिहाल्छन्, हजुर।
भनेपछि तपाईँले त्यो नानीहरूलाई सिकाउनु पनि पाइएन, अ आ यस्तो क खहरू पनि सिकाउनु पाइएन?
पाइएन नेपालीमा एकदमै।
छैन भने हिन्दी चाहिँ छ।
हिन्दी छ, त्यही पनि तपाईँको यो क्लास 5सम्म हिन्दी छैन, क्लास 5 पछि हिन्दी पाइन्छ।
ए ए त्यति बेलासम्म चाहिँ नानीहरूले आसामिस र इङ्ग्लिस मात्रै पढ्ने हो त्यहाँ?
इङ्ग्लिस, आसामिज, इङ्ग्लिस, म्याथ्स पढ्नु पऱ्यो।
त्यति नै, आसामिज इङ्ग्लिस।
ए यति नै पढ्नु पर्यो है।
हजुर
ल्याङ्ग्वेजमा चाहिँ इङ्ग्लिस र आसामिस मात्रै, त्यसमा म्याथमेटिक्स थपियो सब्जेक्ट है।
हजुर। अनि त्यहाँबाट अब 6 5 6 पछिदेखि चाहिँ हिन्दी पस्छ।
ए भनेपछि हिन्दी त्यहाँबाट सिक्ने, त्यहाँबाट एकैचोटि माथि ग्रेजुएसन लेभलमा पुगेपछि मात्रै नेपाली पढ्न पाइयो।
हजुर हजुर,
नेपाली पढ्ने पनि हुन्छन्?
हुन्छन्, अहिले बढ्दैछन् केटाकेटी। पहिले त त्यति उ थिएन, अहिले चाहिँ सब्जेक्ट टिचरहरू नेपाली छन् अहिले।
ए हजुर
अनि मास्टर डिग्री गर्छन् नेपालीमा, अनि त्यो टिचर हुन्छन्, त्यस्तो चालले गर्दैछन् अहिले।
हजुर। कविता सँगसँगै यहाँले मुक्तक पनि लेख्छु भन्नुभयो, गजल पनि लेख्छु भन्नुभयो है। सुनिदिउँ न एक दुईवटा मुक्तक मिल्छ भने।
त्यही त, गजल चाहिँ अब अलिक अप्ठ्यारै पर्छ कि मुक्तक चाहिँ सकिन्छ।
हजुर।
आज मिटिङमा पनि भने अघि मैले एक दुईवटा मुक्तक।
ए हजुर।
अनि अन्तर्राष्ट्रिय प्राइज भेटेकी थिएँ मैले दुईवटा मुक्तकले।
हजुर हजुर।
अनि अब पहिलो मुक्तक भन्नुहुन्छ भने सबैका मनमा कस्तो खाले हुन्छ भन्ने, कस्तो खाले भावना हुन्छ भन्नुहुन्छ भने, प्रत्येक मनमा अप्रकाश्य वेदना लुकेको हुन्छ। प्रत्येक मनमा अप्रकाश्य वेदना लुकेको हुन्छ। मनको बह पोख्न नपाएर कति छाती दुखेको हुन्छ। प्रत्येक मनमा अप्रकाश्य वेदना लुकेको हुन्छ। मनको बह पोख्न नपाएर कति छाती दुखेको हुन्छ। त्यही वेदना हुबहु जब कसैको मसीले लेखिदिन्छ, मन्तव्य राख्न नसके पनि चित्त बुझेको हुन्छ। मन्तव्य राख्न नसके पनि चित्त बुझेको हुन्छ।
चित्त बुझेको हुन्छ। वा वा वा, दामी।
अर्को यो अन्तर्राष्ट्रिय भेटेकोमा चाहिँ दुईटा थिए।
हजुर।
धामी झाँक्री आज पनि चलेको छ हाम्रो समाजमा। धामी झाँक्री आज पनि चलेको छ हाम्रो समाजमा। दाइजोका न्युमा बुहारी जलेका छन् हाम्रो समाजमा। धामी झाँक्री आज पनि चलेका छन् हाम्रो समाजमा। दाइजोका न्युमा बुहारी जलेका छन् हाम्रो समाजमा। कुरीति र शोषण उस्तै चलेकै छ हजुर। कुरीति र शोषण उस्तै चलेकै छ हजुर। न्याय किनबेच गरी आँखा छलेका छन् हाम्रो समाजमा। अब एउटा प्रेमिल भन्छु, प्रेमिल मुक्तक भनिदिनु छु।
मुक्तक त प्रेमिल सुन्नु मजा आउला।
हजुर हजुर
मुक्तक र गजल त होइन।
हजुर। नगर धेरै माया मलाई फर्काउन नसकौँला। नगर धेरै माया मलाई फर्काउन नसकौँला। बैरीको नजरदेखि तिमीलाई तर्काउन नसकौँला। नगर धेरै माया मलाई फर्काउन नसकौँला। बैरीको नजरदेखि तिमीलाई तर्काउन नसकौँला। तिम्रो मायाले शीतल पार्यौ मलाई। तिम्रो मायाले मलाई धेरै शीतल धेरै पार्यौ मलाई। मायाको बर्सात बनी म दर्काउन नसकौँला।
वा वा वा, मायाको बर्सात बनी म दर्काउन नसकुला।
अब एउटा सुन्नुहोस्, दिनुभयो प्रेरणा भन्न मुक्तक त छिटो आइहाल्छ नि।
हजुर हजुर।
आश्वासन तिम्रो पाउँदा गगन भन्न मन लाग्छ। आश्वासन तिम्रो पाउँदा गगन भन्न मन लाग्छ। शीतलता तिम्रो पाउँदा पवन भन्न मन लाग्छ। आश्वासन तिम्रो पाउँदा गगन भन्न मन लाग्छ। शीतलता तिम्रो पाउँदा पवन भन्न मन लाग्छ। तिम्रो र मेरो साइनो त पूर्वजन्ममै बाँधिएर होला। तिम्रो र मेरो साइनो त पूर्वजन्ममै बाँधिएर होला। म तिम्री मुना तिमी मेरा मदन भन्न मन लाग्छ।
गगन पवन मदनले चाहिँ हेर्नु होला। दामी दामी दामी, एकदमै मिठो लेख्नु हुँदो रहेछ।
धन्यवाद। गजल पनि यहाँ थियो होला एउटा त, होस् अब
गजल सुनिदिउँ न, मजा आउँछ गजल सुन्नु।
मैले यो नयाँ सालमा लेखिरहेको थिएँ एउटा।
हजुर।
नयाँ साल आउँछ जान्छ केही हतार नगर्नुहोस्। नयाँ साल आउँछ जान्छ केही हतार नगर्नुहोस्। सित्तैमा भेटेको धनले धेरै हाट बजार नगर्नुहोस्। नयाँ साल आउँछ जान्छ केही हतार नगर्नुहोस्। सित्तैमा भेटेको धनले धेरै हाट बजार नगर्नुहोस्।
हाट बजार नगर्नुहोस्।
हराएपछि मात्रै थाहा हुन्छ त्यसको मूल्य। हराएपछि मात्रै थाहा हुन्छ त्यसको मूल्य। चिताएर मात्रै पनि कल्पनाको संसार नगर्नुहोस्।
सित्तैमा भेटेको धनले धेरै हाट बजार नगर्नुहोस्। उसले कुनै कुरामा हजुरलाई लत्याएको हुन सक्छ, उसले कुनै कुरामा हजुरलाई लत्याएको हुन सक्छ, घरमा आएको उसलाई त्यही व्यवहार नगर्नुहोस्। चिताएर मात्रै पनि कल्पनाको संसार नगर्नुहोस्। यो दुनियाँमा सबै बेइमानी नहुन पनि सक्छन्, यो दुनियाँमा सबै बेइमानी नहुन पनि सक्छन्। विश्वासै नरहेपछि शङ्का बारम्बार नगर्नुहोस्। घरमा आएको उसलाई त्यही व्यवहार नगर्नुहोस्। यदि तपाईँको दुःखमा कसैले साथ दिएको छ भने, यदि तपाईँको दुःखमा कसैले साथ दिएको छ भने उसको कुनै प्रस्तावलाई पनि इन्कार नगर्नुहोस्। विश्वासै नरहेपछि शङ्का बारम्बार नगर्नुहोस्।
वाह वाह वाह।
एउटा अब अर्को एउटा छ गजल अर्को। पृथ्वीलाई जितेर पनि तिम्रो आफैसँग तब हार हुन्छ, पृथ्वीलाई जितेर पनि तिम्रो आफैसँग तब हार हुन्छ, जब एउटै थालीमा खाने आफ्नो कोही गद्दार हुन्छ।
वाह वाह वाह।
पृथ्वीलाई जितेर पनि तिम्रो आफैसँग तब हार हुन्छ, जब एउटै थालीमा खाने आफ्नै कुनै गद्दार हुन्छ। मुखमा मिठो र हृदयमा तितो हुँदैन कहिले उसको, मुखमा मिठो र हृदयमा तितो कहिले हुँदैन उसको। बोली र व्यवहारमा जसको आमाको संस्कार हुन्छ, जब एउटै थालीमा खाने कोही आफ्नो गद्दार हुन्छ। बुढा बुवाको मैलो लुगामा चिनाउन गाह्रो भएको तिमीलाई, बुढा बुवाको मैलो लुगामा चिनाउन गाह्रो भएको तिमीलाई, उमेरले तिमीलाई लिएर एक दिन त्यही नाउमा सवार हुन्छ। बोली र व्यवहारमा जसको आमाको संस्कार हुन्छ। दुःख नमान कुनै एक आफन्त बैगुनी भए होस्, दुःख नमान कुनै एक आफन्त बैगुनी भए होस्, दुःखको घडीमा सहारा दिने पनि त परिवार हुन्छ। उमेरले तिमीलाई लिएर एक दिन त्यही नाउमा सवार हुन्छ। आँखा जतिसुकै पखाले पनि दृश्य त त्यही रहने गर्छ, आँखा जतिसुकै पखाले पनि दृश्य त त्यही रहने गर्छ। बाँच्नै पर्छ जब सम्झना पनि सुन्दर बहार हुन्छ। दुःखको घडीमा सहारा दिने पनि त्यही परिवार हुन्छ। पृथ्वीलाई जितेर पनि तिम्रो आफैसँग तब हार हुन्छ, जब एउटै थालीमा खाने कोही आफ्नो गद्दार हुन्छ, जब एउटै थालीमा खाने आफ्नो कोही गद्दार हुन्छ।
कोही गद्दार।
धन्यवाद।
एकदमै सत्यता झल्केको छ, यथार्थ यथार्थ।
हजुर,
अनि हजुर जन्म पनि आसाममै हुनुभयो?
आसामी गाउँमै भयो।
ए, बाल्यकाल चाहिँ कस्तो रह्यो यहाँको?
बाल्यकाल एकदमै राम्रो, बाल्यकाल चाहिँ एकदमै राम्रो। किन भन्नुहुन्छ भने गाउँमा त्यो 2-3 गाउँमा अलिक नाच्न जान्ने, यस्तो अलिक फटाफट बोल्न सक्नेमा मै थिएँ सानामा।
ए हजुर।
आत्मविश्वास चाहिँ सानैदेखि भएको हो ममा नि त। बिहेपछि अलिकति कमजोर भएँ, नभए सानोमा चाहिँ अब देउसी भैली खेल्न जाँदाखेरि धेरै गीतमा नाच्दथ्यौँ।
हजुर। ए हजुर।
नाच्दाखेरि मलाई सोमा भन्छन् घरमा, सोमा तिमी चाहिँ आऊ न, तिमी फेरि गर भनेर मलाई अर्को पैसो दिन्थे।
ए हजुर।
फेरि
ए हजुर हजुर।
मलाई चाहिँ त्यो गर्न लाएर फेरि पैसो दिन्थे मलाई चाहिँ एकदमै।
हजुर।
अनि दसैँ तिहार आएपछि रिहर्सल हुन्थ्यो, तपाईँको हुन्थ्यो, नाच्न सिकाउने टिचरहरू आउनुहुन्थ्यो।
हजुर। ए
अनि यत्रो तिनी मारुनी नृत्य नाच्न लाउनुहुन्थ्यो सबैजनालाई, ठ्याम्मै आउँदै हिँड्थ्यो अरूलाई। अनि यत्रो 3-4 गाउँमा यिनै मिना मात्रै रहेछिन् हौ नाच्न जान्ने चाहिँ भनेर मलाई जता पनि अब बहिनी यसो गर उसो गर भनेर अरूलाई सिकाउन लाउनुहुन्थ्यो।
ए हजुर। ए हजुर।
अनि त्यस्तो गएर रमाइलो एकदम सानामा बाल्यकाल चाहिँ एकदमै राम्रो भएको हो मेरो।
भनेपछि हजुरले आफू नाच्दै अरूलाई पनि सिकाउनुहुन्थ्यो बाल्यकालदेखि नै?
हजुर हजुर, माने तपाईँको मुखिया, आफू मुखिया भएर भूमिका निभाउन चाहिँ मलाई एकदमै राम्रो लाग्थ्यो सानैदेखि।
अँ है। अनि साथीहरू अहिले पनि छन् त?
छन् एकदमै। अहिले पनि तपाईँको अब एकचोटि यस्तो भयो, मेरो श्रीमान क्लासिकल हार्मोनियम एकदम राम्रो बजाउने, गाउने पनि एकदम राम्रो गाउने मान्छे, उहाँ गाउनुहुन्थ्यो, म नाच्थेँ पहिले सानामा।
हजुर। ए हजुर।
अनि त्यहीँबाट हाम्रो प्रेम मेरिज भएको हो, लभ मेरिज भएको हो।
ए हजुर। ए ए हजुर।
अनि त्यो भएर अनि मलाई मेरो दाइले गुवाहाटीमा, मेरो अलिक शिक्षित परिवार हो हामीहरूको, अनि मेरा श्रीमान चाहिँ परिवारमा स्नातक त्यतिखेर बिए पास गर्ने मान्छे श्रीमान हुनुहुन्थ्यो, अरूले त्यति साह्रो पढ्नु भएको थिएन यतापट्टि।
ए हजुर। ए हजुर।
त्यही भएर धेरै विरोध भयो। म उपाध्याय बाहुनकी छोरी, अनि शर्मा, यता शर्मा हुनाले अलिकति अब अगाडि त अलिकति विरोधिता हुन्थ्यो नि त।
ए हजुर। ए हजुर। अँ।
अनि त्यस्तो विरोधिता गर्नाले अब नोकरी, पहिला नोकरी थिएन, स्कुल भेन्चर स्कुलमा पढाउनुहुन्थ्यो श्रीमान।
हजुर।
अनि नोकरी नभएका मान्छेले लगो भन्ने कुरामा मेरो दाईहरू रिसाउनु भयो एकदमै। अनि रिसाएर 5 वर्ष, लगभग 4-5 वर्ष मलाई एकदमै त्यागिदिए।
जातभन्दा पनि त्यही नोकरी नभएकोमा चाहिँ होला होइन?
हजुर, त्यस्तै खाले। अब हाम्रो घरमा जातपातको चाहिँ त्यति छैन, माइती घरमा पनि।
अँ अँ।
अब तपाईँको दर्नाल लेख्ने, मेरो दाईको साथीहरू दर्नाल विश्वकर्मा लेख्नेहरू मजा चुल्हामा बसाएर भात खुवाउँथ्यौँ हामीहरू।
हजुर हजुर। ए हजुर।
अनि त्यस्तो थियो। मैले सानोमा केही काम नगरेकी मान्छे हुँ।
ए
अनि त्यो भएर कान्छी छोरी म, अनि केही पनि गर्न लागेको पनि थिएन, जानिएन पनि। तर बिहेपछि मैले खेतमा रोप्न, धान काट्न पनि गरेँ।
ए हजुर।
अनि तर त्यही केही गरेको थिएन मैले।
बिहे अगाडि चाहिँ गर्नुभएको थिएन यस्तो कामहरू?
घाँस काट्नदेखिबाट लिएर सबै थोक गरेँ मैले एक वर्षमा।
हजुर हजुर।
तर त्यहाँपछि चाहिँ अनि मेरा ससुराबा एकदम यो प्रेरणा जुगाउने मलाई, तपाईँलाई हर्ष खाएको थिएँ मैले जिन्दगीबाट नि त, धेरै सानामा बिहे गएर के गर्नु, 18 वर्ष पनि पुगेकै थिइनँ म, सर्टिफिकेट मात्रै पुगेर थिएँ, तर यसै पुगेकी थिइनँ।
हजुर। हजुर। कति उमेरमा गर्नुभएको थियो? ए ए हजुर।
अनि हरस खाएँ मैले, केटाकेटी मान्छे, अब जति 18 पुग्न आँटेकी मान्छे म देख्दाखेरि 12-13 वर्षकी जस्तै थिएँ।
ए हजुर।
अनि एकदम लुते मान्छे। अनि त्यतिखेर अनि म त अब हरस खाएँ, अब यस्तो काम गएर कसरी सक्ने, बुढा मान्छेको नोकरी छैन, जागिर छैन, त्यो सोचेर अनि त्यस्तो लाग्यो।
अँ
ठुलो जहान, जोइन्ट फ्यामिली, हामीहरूको यता एकदमै 3 जना 4 जनाको घरको मान्छे उहाँ गएर 18 जनालाई पनि खाना पकाउनु पर्ने हो।
अँ अँ
अनि त्यो त अब एउटी सानी केटी मान्छेलाई अप्ठ्यारै भयो। तर मेरा ससुराबा चाहिँ मेरो आफ्नो बाउ, आफ्नो बुवाभन्दा पनि मलाई ससुराबाको बेसी माया लाग्छ, एकदम धेरै माया।
अँ। ए ए हजुर।
खस्नुभयो, बित्नुभयो, अहिले हुनुहुन्न।
ए हजुर।
तर उहाँले हे ईश्वर, मेरी बुहारीलाई पढेकी छिन् बुहारी, राम्रा घरकी हुन्, उनलाई चाहिँ के एउटा जागिर दिए पनि हुन्थ्यो भन्नुहुन्थ्यो जतिखेर पनि, काम बिचरा जान्दिनन् गर्न भनेर।
ए हजुर।
तर उहाँकै जुन दिन खस्नुभयो मेरा ससुरा, प्रेसर स्ट्रोक भएर खस्नुभएको हो।
ए हजुर हजुर।
अनि मेरो स्कुलमा गएर मेरो नानी छोरो सानो थियो, उसलाई काँधमा हालेर हिँड्नुहुन्थ्यो, खुट्टा दुइटै भाँचिएर निका भएर त्यस्ता बुढा मान्छे एकदम हट्टाकट्टा हुनुहुन्थ्यो मान्छे।
अँ अँ।
अनि त्यस दिन काँधमा छोरालाई हालेर मेरो स्कुल अगाडि गएर, कान्छी तेरो स्कुल आज हेर्न मन लागेर आएको भन्नुभयो। त्यसै दिन बेलुका बित्नुभयो।
भनेपछि उहाँले
त्यस्तो मनको इच्छा रहेछ चाहिँ उसको स्कुल हेर्न वा एउटा के मनको इच्छा पुगो,
तपाईँले तपाईँ एउटा शिक्षिका बनेको चाहिँ हेर्नु पाउनुभयो?
पाउनुभयो। अनि पाउनु भयो र उहाँले एकदमै त्यस दिन खुसी भयो जस्तो लाग्यो मलाई।
त्यो चाहिँ ठुलो कुरा। ए अँ।
अनि एकछिन बात मार्नुभयो, बेलुका प्रेसर स्ट्रोक भयो।
ए भनेपछि तपाईँको चाहिँ चिन्ता धेरै लिनुहुन्थेछ है?
अनि
जे भए पनि उहाँले देखेर जानुभयो।
चिन्ता देखेर जानुभयो। उहाँप्रति चाहिँ म एकदम अहिले मैले यो किताबमा पनि मैले उहाँलाई नै अर्पण गरिरहेछु।
ए
मेरा बुवा र मेरा ससुरा बुवा दुईजनालाई नाम लेखिरहेछु समर्पणमा।
ए हजुर हजुर हजुर।
किताब पनि उहाँकै नाममा समर्पण गरेँ।
ए हजुर। अनि तपाईँको फ्यामिलीमा पनि कोही छ लेख्ने? लेख्छन् कसैले?
फ्यामिलीमा तपाईँको यता यो अहिले फैल फ्यामिलीमा चाहिँ छैनन् त्यसरी लेख्ने।
ए हजुर।
अहिले त पढ्न त सबैले पढे, अब शिक्षितै भए, अनि बिजनेस गर्छन् अहिले भतिजाहरू पनि।
ए हजुर। ए ए हजुर।
तर लेख्नमा चाहिँ तपाईँको लेख्नमा मेरो माइतपट्टिकै आएको भन्नु पर्छ।
छन् है? त्यो गुण चाहिँ तपाईँकोमा आयो।
त्यो गुण चाहिँ मैले माइतैबाट भेटेको हो।
ए हजुर।
अनि मेरा बुवा, मेरा पिताजी तपाईँको कमेडियन, एकदम नाटक गर्ने कमेडियन हुनुहुन्थ्यो।
हजुर हजुर। ए हजुर।
अगाडिको दिनमा उहाँलाई सिनेमामा पनि बोलाएको अरे। अब अगाडिको दिनको बाउहरूले दिनुहुन्न थियो नि त, त्यो अर्काको नोकर हुन्छ पर्दैन, घरमा यत्रो छ भनेर जान नदिएको अरे मेरा पिताजीलाई।
अँ। ए हजुर।
नभए उहाँहरूले पनि एकदम फिल्ममा जा गर्ने खालको एकदमै कमेडियन कलाकार हुनुहुन्थ्यो।
है कलाकार।
अनि मेरो दाजुहरू पनि त्यस्तो उस्तो गर्ने अब। अनि एकजना दाजु त यो 2020 सनमा कोरोना कोभिडको बेलामा मेडिकल ड्युटी हुन्थ्यो, मेडिकल ड्युटी गर्दा गर्दै देहान्त भएको हो।
ए हजुर। ए अँ। ए हजुरको यतिको मुक्तक अनि गजल सुनिसके पश्चात चाहिँ मलाई गजल सङ्ग्रह पनि छिट्टै आउँछ होला जस्तो चाहिँ लाग्यो।
गजल धेरैले निकाल्दैछन् त उहाँ।
हजुर।
अनि मलाई गजल चाहिँ लेख्छु मात्रै, वाचन गर्न मजा लाग्छ, मुक्तक पनि।
हजुर हजुर।
पहिले चाहिँ मैले तपाईँको 20 सन् अगाडि नि, 20 सन्मै होला, मुक्तक गजल कविता सबै मिलाएर एउटा पुस्तक निकाल्न आँटेको थिएँ। त्यो मेरो त्यही, अनि मेरा ज्वाइँ पनि खस्नुभयो, मेरा छोरी ज्वाइँ हुनुहुन्न, भर्खर 28 वर्षकी उमेरकी हुनुहुन्छ मेरी छोरी छन्, अनि नाति 7 वर्षको छ।
हजुर हजुर। ए ए हजुर।
अनि ब्याङ्क म्यानेजर हुनुहुन्थ्यो उहाँ, कार एक्सिडेन्ट उसकै बेला, यो कोरोनाकै बेला। अनि त्यति बेलै मेरा ठुलो दाजु पनि निधन हुनुभयो ड्युटी गर्दा गर्दै।
ए हजुर।
अनि त्यो मनमा एकदम नराम्रो लाग्यो र ती लेखापढा छोडिदिइरहेको थिएँ कविताहरू पनि। फेरि 21 सनदेखिबाट उत्साह दिने हुन्छन् नि त मान्छेहरू, किन छोड्नुभयो, किन बस्नुभयो, बल्ल बल्ल लेख्न थाल्नुभएको थियो, तपाईँ लेख्नु नलेख्नु भनेर धेरैजनाले उत्साह गर्नाले फेरि लेख्न थालेँ।
हजुर। ए हजुर। अनि गजल कतिवटा लेखिसक्नु भएको छ अहिलेसम्म?
अहिले 30-35वटा लेखिरहेको छु गजल।
भनेपछि छिटै गजल सङ्ग्रह पनि आउँछ जस्तो लाग्यो।
खोइ अब गजलभन्दा मलाई कथा चाहिँ प्रकाश गर्न मन लागिरहेछ। धेरै आफ्ना मनका कुराहरू, साँचो घटनाहरू प्रकाश गर्न पाइन्छ नि त कथामा। माने अलिकति पात्रहरू परिवर्तन गरेर कथा छिटै सकिन्छ मान्छेहरूलाई दर्शन गराउन।
हजुर।
मार्गदर्शन गराउनका लागि पनि मलाई कथा लेख्न मन लागिरहेछ।
रुचि चाहिँ हजुरको बढी चाहिँ केमा छ? कथा, कविता?
कवितामै छ।
कवितामै छ है?
हजुर, कवितामै छ।
त्यही भएर पहिलो कृति चाहिँ कविता नै आयो।
हजुर हजुर
अब चाहिँ भनेपछि कथा पनि छिटै आउने रहेछ।
हजुर। कविता पनि यहाँ तपाईँले दुई तिनवटा कविता एकदमै मलाई नै मनपर्ने कविता छन्। मलाई त्यो इन्टरभ्यू लिँदा सोध्नु भएको थियो पहिले, त्यो पुरस्कार दिने अगाडि निर्णायकहरूले धेरै कुराको सोद्धाखेरि मलाई तपाईँलाई कुन चाहिँ कविता एकदमै मनपर्छ, किन मनपर्छ भन्नुभएको थियो।
ए है, हजुर हजुर। हजुर।
अनि मैले भनिरहेको थिएँ पहिले नि छ एक नम्बरमै अतृप्त तृष्णा भन्ने। अतृप्त मनको तृष्णा कहिल्यै सकिँदैन मान्छेको, जति नै बुढो होस् त्यो मन सधैँ हरियो हुन्छ, जवान हुन्छ, बुढो हुँदैन नि मन।
हजुर। हजुर। हजुर।
त्यही भएर अतृप्त तृष्णा जब मान्छेको केस पाक्छ अनि दाँत झर्छन्, चाउरी पर्छ गाला, अनि होस आउँछ जे मैले कहाँ कहाँ भुल गरेछु, मैले यहाँ भुल गरेछु, त्यो तिर्खा त कहिल्यै मेटिँदैन भने।
मेटिँदैन हजुर।
अनि त्यो त्यति बेलासम्म तपाईँको छाया घाम खोज्न हिँड्दाखेरि छायाले छेलिसकेको हुन्छ, ओझेल परेको हुन्छ, जिन्दगीलाई ओझेल परिसकेको हुन्छ। हो त्यो कुरा लेखिरहेछु र मलाई त्यो कविता एकदमै मनपर्छ।
हजुर।
अनि हितेशी भन्ने एउटा कविता लेखिरहेछु, त्यो चाहिँ आफ्नै मन, सबैभन्दा तपाईँको हितेशी, तपाईँको हित चिताउने आफ्नो मनै हो।
मनै हो।
कसैलाई विश्वास नगर्नु तपाईँ, आत्मविश्वास र आफ्नो मन हितेशी।
हजुर।
अनि अर्को एउटा लेखिरहेछु, संसार रणक्षेत्र हो पीडितको। तपाईँ हाँक्न सके पाउनुहुन्छ, तपाईँले बोल्नु भएन, चुप लाग्नुभयो, तपाईँको दुःख अर्कालाई देखाउनु भयो भने तपाईँको पुग्दैन केही पनि, तपाईँलाई अर्को अझ हेप्दछन्।
हजुर हजुर।
तर तपाईँले हाँक्न सक्नुपर्छ। एउटै भगवान्लाई धेरै तरिकाले पूजा गर्छन् नि मान्छेले, तर त्यो मनको श्रद्धा एउटा भाव त एउटै हुन्छ सबैको।
हजुर।
अनि हो त्यो कुरामा लेखिरहेछु। ती तिनवटा कविता चाहिँ मलाई एकदमै मनपर्छ।
कवितामा चाहिँ डुब्न सक्ने डुब्छन्, तर कथामा चाहिँ पाठकले पनि कथालाई चाहिँ छिटै नै बुझिहाल्छन्।
हजुर हजुर। कविता चाहिँ बुझ्नलाई अब मन रसाउनु पर्छ।
कविता चाहिँ
साहित्यमा अलिकति रुचि भएको मान्छेले चाहिँ कविता बुझ्छ,
हजुर, धेरैले कविता बुझ्दैनन् नि त, गहिराई बुझ्दैनन् कविताको, त्यही भएर त कविताको सारहरू लेखिन्छ होइन।
बुझ्दैनन्। हजुर, बुझ्दैनन्। हजुर,
हुन्छ, यहाँले यति टाढोबाट आएर यति किम्ती समयमा पनि हाम्रो लागि यसरी टाइम निकालेर हाम्रो निमन्त्रणा स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई यसको निम्ति धेरै धेरै धन्यवाद छ। मिठो कुरा भयो।
धन्यवाद छ। तपाईँहरूप्रति पनि म कृतज्ञता जनाउँछु। यहाँ मलाई एउटा मौका दिनुभयो हजुरहरूले, स्टुडियोमा आएर मनका कुराहरू गर्ने एउटा मौका दिनुभयो। तपाईँहरू हजुर सम्पूर्ण कर्मकर्ता जति हुनुहुन्छ टोली हजुर सम्पूर्णलाई म पनि धन्यवाद, कृतज्ञताका साथ धन्यवाद जनाउँछु। धन्यवाद।
हुन्छ।